नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा भर्खरै वाणिज्य तथा उपभोक्ता संरक्षण विभागमा महानिर्देशकको जिम्मेवारीबाट सरुवा भएका कुमार प्रसाद दाहाललाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01519 2076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा आइसकेका विषयमा भने प्रश्न नसोधिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। बजार अनुगमनमा कडाई गर्दै व्यवसायलाई कानुनी दायरामा ल्याएर चर्चामा रहेका वाणिज्य विभागका महानिर्देशक कुमार दाहालको सरुवासँगै केही व्यवसायी उत्साही भएको देखिन्छ। व्यवसायीले एमआरपी अनिवार्य लागू गर्नुपर्ने, सामानको बिल बीजक जारी गर्नुपर्ने जस्ता कानुनमा भएकै प्रावधान कार्यान्वयन गर्दै आएका दाहालले पदमा रहँदा बजारमा भइरहेका अनेकन बदमासीलाई सार्वजनिक पनि गर्नुभएको थियो। आज उहाँसँग नेपालमा उपभोक्ताको अवस्था र व्यवसायी व्यापारीको अवैध मुनाफा असुल्न हुने गरेका चलखेल लगायतमा कुरा गर्दैछु। यसका लागि सहसचिव कुमार प्रसाद दाहाल हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार दाहाल सर,
हजुर नमस्ते।
स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर धन्यवाद।
तपाईँ विभागीय मन्त्रीलाई क्रस गरेर काम गर्नुहुन्छ कि के हो? छोटो समयमै 5 महिनामै तपाईँ त फेरि सरुवा हुनुभएछ। 8 वर्ष अघि पनि त्यस्तै भएको थियो जस्तो लाग्छ मलाई।
अब कानुनमा लेखिएका कुराहरू हामीलाई दिएको जुन म्यान्डेट भनेको कानुनले दिएको म्यान्डेट हो। अब हामीले कुनै पनि नेतृत्वलाई क्रस गरेर काम गर्ने भन्ने कुरो हुँदैन, किनभने कसैले पनि गर्दैन।
हजुर।
एउटा कर्मचारी कानुनको दायराभित्र हुन्छ र कानुनभन्दा बाहिर गयो भने उसका चाहिँ उसलाई ओभरलुक गर्ने धेरै संस्थाहरू हुन्छन्। यहाँ के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ कि जब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नेतृत्व र अथवा काम गर्ने कर्मचारी र नेतृत्वको बिचमा, त्यसपछि त्यहाँनिर क्रस इन्ट्रेस्ट जस्तो देखिन्छ र बाहिर हेर्दाखेरि त्यसो देखिन्छ, यसको भित्री कुराहरू वास्तवमा बाहिर आइराखेको हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ के छ भने यो कुनै पनि कर्मचारी क्रस इन्ट्रेस्टमा काम गरिराखेको छ कि छैन भने कानुनको दायराभन्दा माथि गइराखेको छ कि छैन, उसले त्यो काम गर्दाखेरि अरू खालका फाइदाहरू लिइराखेको छ कि छैन भन्ने खालको कुरा हो। र लिडरमा यदि एक प्रकारको आइडियोलोजी छ, एक प्रकारको चाहिँ इमान्दारिता छ भने उसले कहिले कुनै पनि कर्मचारीले कुनै पनि नेतृत्वलाई क्रस गरेर काम गर्न सक्दैन। र अहिलेको अवस्थामा के छ भने हामीले क्रस गरेर काम गर्ने कुरै छैन, तर यहाँ के छ भने यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि त्यसले गर्दाखेरि बाहिर
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको तपाईँहरूले काम गर्ने पनि सेवाग्राहीको हितका लागि नै हो, अनि नेतृत्वले काम गर्ने पनि जनताका लागि नै हो भने त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ कसको हुन्छ त, के को हुन्छ?
यस्तो हुन्छ। सेवाग्राही को हो, मुख्य कुरा त्यो हो कि सेवाग्राही जब जनरल पब्लिक हुन्छ, जसले कि सेवा लिनको लागि आउँछ, ऊ आफ्नो हितमा काम गर्छ जान्छ, त्यो एक प्रकारको सेवाग्राही। अर्को सेवाग्राही हो त्यो हो जसले आफ्नो इन्ट्रेस्टमा काम गराउँछ, त्यसलाई पनि हामी सेवाग्राही भन्छौँ। अहिलेको वर्तमान अवस्था नेपालको चाहे जहाँसुकै होस्, नेपाल चाहे वाणिज्य विभाग होस् चाहे अन्य जुनसुकै सरकारी निकायहरूमा इन्ट्रेस्ट ग्रुपहरूले बढी मात्रामा काम गरेका छन् र ती इन्ट्रेस्ट ग्रुपको कुराहरू चाहिँ नेतृत्वले सुन्छ है। र त्यो नेतृत्व त्यतातिर प्रभावित भइसकेपछि के हुन्छ भने एउटा कर्मचारीले सही दिशामा काम गर्न सक्दैन होइन। र अब को छ त सेवाग्राही भनेको को हो? जो सेवा लिन आउँछ, जो निरन्तर सेवा लिन आउँछ, जो चाहिँ आफ्नो कानुन अनुसारका सेवा लिन आउँछ, उसलाई उसबाट कुनै पनि टेन्सन छैन त्यो हामीलाई होइन। हामीले उसलाई छिटो छरितो सेवा दिए पुग्यो, छिटो छरितो सेवा दिएर उसलाई चाहिँ खुसी पारेर पठाइदियो भने त्यो सेवाग्राही खुसी हुन्छ। तर अर्को एउटा यस्तो ग्रुप छ जुनसुकै सेक्टरमा जसले त्यो सेवालाई आफू अनुकूल प्रभावित पारिराखेको छ है।
हजुर,
हो, त्यो सेवाग्राहीले समग्र नेपालको निजामती तन्त्र र समग्र देशको राजनीतिक तन्त्रमा प्रभाव पारिराखेको।
भनेको मतलब चाहिँ इन्ट्रेस्ट ग्रुपको कुरा सुनियो भने टिकियो, इन्ट्रेस्ट ग्रुपको कुरा सुनिएन भने टिकिएन। तपाईँको आशय यही रह्यो।
हो, यस, अब त्यो इन्ट्रेस्ट ग्रुप केमा केमा लागिराखेको हुन्छ त भन्ने कुरा इम्पोर्टेन्ट हो क्या।
अब अघि यहाँले यही संवादमा पनि भन्नुभयो भित्री कुराहरू बाहिर आउँदैनन् भनिरहँदाखेरि अब तपाईँ यो निजामती सेवाको चाहिँ पूर्वार्धमा पनि हुनुहुन्छ होइन, उत्तरार्धमा पनि हुनुहुन्छ, त्यस हिसाबले हेर्दाखेरि लु आओस् न त अब कुरा बाहिर के भएको खासमा चाहिँ?
यस्तो हुन्छ कि तपाईँ कर्मचारीको सरुवादेखि यसले काम गर्ने, कार्य सम्पादन गर्ने स्थलसम्म के काम गर्नु स्वतन्त्र छ त? एउटा कुरा उसले सरुवा गर्दा नि अनेक खालका मुलाहिजा लिएर त्यो पदमा ऊ पुग्नुपर्छ, त्यो ठाउँमा ऊ पुग्नुपर्छ। साँच्चै भन्ने हो भने त अहिले त्यो इन्ट्रेस्ट ग्रुपको इच्छा बिना त्यो मान्छे त्यहाँ सरुवा भएर त्यहाँ त्यो वाणिज्य विभाग भनौँ या कुनै पनि विभागमा, चाहे त्यो तल्लो स्तरको कर्मचारीदेखि माथिल्लो स्तरको कर्मचारीसम्म पुग्दै पुग्दैन। नम्बर एक, एका दुई बाहेक है, एका दुई बाहेक त्यो पुग्दैन।
हजुर।
दुई भनौँ 50% पुग्यो भने पनि 50% पुग्दैन त्यहाँनिर, जब त्यो 50%ले त्यहाँ अप्ठ्यारो पाइराखेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रा जब कि सरुवा गर्ने पोइन्टहरू अथवा यसलाई उत्साहित गर्ने जुन पोइन्टहरू अथवा कार्य सम्पादन गर्ने जुन मन्त्रालय भनौँ या सामान्य प्रशासन मन्त्रालय भनौँ या हाम्रा विषयगत मन्त्रालयहरू भनौँ होइन, यी मन्त्रालयहरू जब इमान्दार हुँदैनन् नि त होइन। यहाँ के छ भने जुनसुकै तपाईँ वाणिज्य विभागमा भन्नुहोस्, उद्योग विभागमा भन्नुहोस्, अन्तर्राष्ट्रिय विभागमा भन्नुहोस्, वैदेशिक रोजगार विभागमा भन्नुहोस् या मन्त्रालयहरूमा भन्नुहोस् होइन, यातायात व्यवस्था विभागमा भन्नुहोस्, यहाँ के छ भने ठुल्ठुला चाहिँ यहाँनिर फाइदा लिने ग्रुपहरू छन्, नीतिलाई ओभरलुक गरेर फाइदा लिने ग्रुपहरू छन् यहाँ है।
भन्नुहोस्, यातायात व्यवस्था विभाग भन्नुहोस्, जहाँ
नीतिभित्र बसेर फाइदा लिनेले त अब त झन्डै झन्डै अब त सोच्न छोडिसक्यो कि यो देशमा। म नीतिभित्र बसेर
भनेपछि त्यहाँ पुग्नै महाभारत रहेछ।
त्यहाँ छ,
तपाईँ सहसचिवमा खुला प्रतिस्पर्धाबाट गए, लगत्तै तपाईँ पोस्टिङ भएको पनि वाणिज्य विभाग नै हो क्यारे होइन?
वाणिज्य विभाग हो।
त्यस पछाडि अहिले पछिल्लो समय पनि वाणिज्य विभागबाट तपाईँ सरुवा हुनुभएको छ भनेपछि दुई दुई पटक तपाईँ पनि यसै त पुग्नु भएन होला।
होइन, यस्तो हुन्छ कि त्यो हो, दुई दुई पटकमा यसै पुगेन। मैले त्यो के छ भने त्यस कारणले पुगिनँ र त मेरो 5 महिनामा सरुवा भयो त होइन। किनभने त्यो इन्ट्रेस्ट ग्रुपको इच्छामा पुगेको थियो भने त म अरू अरू बस्थेँ होला, तर अन्ततः एउटा कर्मचारीले अर्का त्यो काँधमा बन्दुक राखेर अर्काको लागि चाहिँ उसले काम गर्दैन, यो उहाँहरूले सोचे हुन्छ, सबैले सोचे हुन्छ। अन्ततः उनले 2-4 महिना बहाना बनाए पनि 4-5 महिनापछि अप्ठ्यारो परेपछि जतिसुकै इमान्दार हुँ, जतिसुकै म चाहिँ उसको राम्रो मान्छे हुँ भन्नेवालाहरू पनि टिक्नेवाला छैनन्। किनभने उनीहरूले खोज्ने जुन फाइदा हो नि, त्यो फाइदा बडा डरलाग्दो हुन्छ। हेर्नुहोस्, त्यसले भोलि हतियार अथवा जीवन अथवा भविष्य नै समाप्त पार्ने खालका ती त्यस्ता खालका विषयहरू आउँछन्, जसले कि त्यसलाई चाहिँ स्वीकार गर्दै जान्छ, त्यो बिस्तारै बिस्तारै फस्दै जान्छ, देखि पनि राखिएको छ हामी होइन।
अब यो त यहाँको दुईवटा कार्यकाल गरेर कति 10 महिना 12 महिना कति भयो होला त्यहाँ काम गर्नुभएको अनुभव होइन?
या मैले पहिलेको कार्यकालमा झन्डै 10-11 महिना काम गरेको थिएँ, अहिलेको कार्यकालमा मैले 5 महिना काम गरेँ।
भनेपछि डेढ वर्ष, लगभग 1.5 वर्ष। यो 1.5 वर्षको अवधिमा त्यहाँभित्र हुने चलखेल डरलाग्दा भन्नुभयो, के के हुँदा रहेछन्?
होइन, सर्वप्रथम त हाम्रो बजार नै स्वच्छ छैन कि।
हजुर।
बजारमा के छ भने एक प्रकारको कार्टेलिङ छ, सिन्डिकेट छ। यो कुरो हामीलाई थाहा छैन, हामी यसलाई उपभोग गरिराखेका छौँ। यही सिन्डिकेटलाई, यही एक प्रकारको कार्टेलिङलाई हामी एजेन्सीकरण छ है, डिलरकरण छ है, जसले हामीले आफै स्वतन्त्र रूपमा कुनै पनि वस्तु खरिद गर्ने अवस्था छैन।
हजुर।
हामी भन्छौँ इन्डिभिजुअल फ्रिडमका कुरा गर्छौँ, यहाँनिर उदारीकरणका कुरा गर्छौँ, तर त्यो गरे पनि पब्लिकले तिरेको पैसा जो व्यापारी हो त्यो व्यापारीले इमान्दारी साथ ट्रेजरीमा हाम्रो ट्याक्समा पैसा तिरेको छ कि छैन, एउटा इम्पोर्टेन्ट कुरा के होइन। जब भ्याट लगायतका विभिन्न करहरू उनीहरूले जुन जनताले तिरिराखेको छ कि त्यो पैसा तिरिराखेको छ, यहाँ विभिन्न खालका अडिटरहरू, हिसाब किताब मिलाउने अडिटरहरूदेखि लिएर उनीहरू आफैले पनि र स्वयं कर्मचारीले पनि यी हिसाब किताब मिलाइदिएर होइन खर्बौँको राजस्व व्यापारीको, कर्मचारीको र नेताको पर्समा गइराखेको
हो। भनेको जनताले चाहिँ यो मैले तिरेको ट्याक्स सरकारसम्म पुर्याइदेऊ है भनेर बुझाएका हुन्छन्। त्यो बुझाएको राज्यलाई सरकारलाई बुझाइदेऊ भनेको जुन रकम छ त्यो रकम चाहिँ मिलीभगत तरिकाले बाँडेर आफ्ना गोजीमा हालिन्छ।
बुझा भगत हो। त्यसले देशलाई चाहिँ इन्फर्मल इकोनोमीतिर धकेलिराखेको छ त्यो पैसाले है, स्याडो इकोनोमी चलिराखेको छ हाम्रोमा।
हजुर।
यो कुरो यो कुरो अर्थ मन्त्रालयलाई पनि थाहा छ, नेतृत्वलाई पनि थाहा छ, कर्मचारीलाई पनि थाहा छ, र ती व्यापारी त त्यसैमा ती जो जो छन् यसका ट्याक्स पेयरहरू, आफूलाई ठुला ट्याक्स पेयरहरू भन्छन्, उनीहरूलाई त यो कुरो उनीहरू यसमा त मस्ती छन् यो देशमा है।
भनेको चाहिँ सरकारले बेला बखतमा भन्छ नि लक्ष्य अनुरूप राजस्व सङ्कलन हुन सकेन भनेर जसरी गोहीको आँसु चुहाएको देख्छौँ त्यो बेकार छ।
हो, यो त अनभिज्ञता होइन क्या, यो त असक्षमता हो क्या। यसलाई अनभिज्ञता मान्दिनँ, किनभने त्यो जानी जानी, किनभने त्यो क्षेत्रसम्म उहाँहरू पुग्नै सक्नुहुन्न, किनभने त्यो इन्ट्रेस्ट ग्रुपले गालिसक्यो के, अगालिसक्यो।
जानी जानी।
त्यसले गाँजिसक्यो के होइन।
कतिपय अवस्थामा, हजुर, कतिपय अवस्थामा हामीले यही प्रोग्राममा मन्त्रीजीसँग पनि कुरा गर्छौँ र मन्त्रीजीहरू पनि के भन्नुहुन्छ भने मैले त्यहाँ थिति बसाल्न खोज्दा खोज्दै चाहिँ विभिन्न इन्ट्रेस्ट, यहाँले भने जस्तै इन्ट्रेस्टको कारण मैले पदबाटै हात धुनु पर्यो भन्ने कुरा पनि गर्नुहुन्छ भने चाहिँ त्यो इन्ट्रेस्ट ग्रुपले मन्त्री समेत फेर्न सक्ने ताकत राख्दो रहेछ होइन?
मन्त्री समेत होइन, सरकारै फेर्छ। हामी डिजीहरू त स्वाभाविक कुरो हो, कान्छी औँला हो। मलाई त आएको 15 दिनपछि मैले सिमेन्ट र डन्डीमाथि एमआरपी लगाउन खोज्दा उहाँका चेयरहरूले मलाई के भन्नुभएको थियो भने 24 घन्टाभित्र डिजी फेर्दा अर्को डिजीसँग छलफल गर्न आउँछु भनेर मलाई भन्नुभएको थियो है।
तपाईँ स्वयंलाई, तपाईँसँग म वार्ता गर्दिनँ, अर्को डिजी ल्याउँछु अनि उसँग गर्छु।
वार्ता गरेर जब एमआरपीको विषयमा जब अलिकति कन्सेप्ट हामी लगाउँदैनौँ अथवा भन्ने कुरो गरेर बाहिर निस्केर 24 घन्टाभित्र डिजी फेर्दा अर्को डिजी ल्याउँछु भन्ने उहाँले ती बाहिर कर्मचारीलाई भनेर हिँड्नु भएको थियो। त्यतिसम्म साहस राख्नुहुन्छ उहाँहरू, कसरी साहस राख्नुहुन्छ, उहाँहरूको के एक्सेस छ र साहस राख्नुहुन्छ उहाँहरूले है। त्यसले गर्दाखेरि के छ भने यो के छ भने यो समग्र ग्रुप अब हामीभन्दा बाहिर गइसकेको छ क्या। निजी क्षेत्र के भने एउटा घुर्की लगाउने अवस्थामा छ। उहाँहरूका भित्री कुराहरू यदि छ कि तपाईँको 50% चोरीका सामानहरू व्यापारमा ल्याएर बिक्री गरिराखेको छ। हेर्नुहोस्, त्यो कुरोलाई हामीले अनदेखा गरिरहेका छौँ खुला सिमानाको नाममा।
भनेको मतलब त अब राजनीतिक दल अथवा सरकारमा जाने जो कोही पनि निरीह हुनुपर्ने अवस्थामा रहेछन्।
देखियो त, मैले भन्दैछु त 15-20 खर्ब रुपियाँ वर्षको पैसा लिकेज भइराखेको छ भने योभन्दा ठुलो निरीहताको हुनसक्छ र?
15-20 खर्ब भनेको झण्डै एक वर्षको बजेट।
खर्ब एक वर्षको बजेटभन्दा बढी होइन, झन्डै लिकेज हुने अवस्थामा छ। यो मेरो मैले दिएको हिसाब किताबमा दुई चार अलिअलि तलमाथि होला, तर यो अन्य सबै विज्ञहरूलाई सोध्नुहोस् यो कुराहरू, मलाई मात्रै होइन। तर यो पैसा के भएको छ भन्दा यो कुनै संरचनात्मक सुधारबाट आउने पैसा होइन, यो कुनै वितरणकारी नीतिहरू सुधार गरेर आउने पैसा होइन, यो कुनै विदेशी अनुदान या सहयोग ल्याएर अथवा हामीले ल्याएर चाहिँ अनि अर्को कुनै सुधार गरेर ल्याउने पैसा होइन। अहिले यतिखेरै फाइन ट्युनिङ गर्दाखेरि आउने पैसा हो।
भनेको हाम्रा भएका नीति नियमलाई ठिकठाक तरिकाले लागू गर्दा मात्रै जोगिने पैसा हुने हो।
लागू गर्ने बित्तिकै, कानुन लागू गर्ने बित्तिकै यो सुधार हुने कुरा हो।
भएका कानुन, अहिले भएका कानुन लागू गर्दाखेरि यति पैसा हामी एक वर्षमा जोगाउँछौँ।
1 रुपियाँ जोगाउँछु, यसको लागि 2 रुपियाँ नेपाल सरकारले खर्च गर्नु पर्दैन। हामीसँग इन्स्टिट्युसन छ, अर्गनाइजेसन छ, 75 कार्यालयहरूमा राजस्व कार्यालयहरू छन्, आन्तरिक राजस्व विभाग छ, वाणिज्य विभाग छ, सबै डिजिटल हाम्रो प्लेटफर्महरू छन्, हाम्रो ब्युरोक्रेटिक नर्म्स छ, एभ्रिथिङ सेटअप छ हामीसँग है।
अनि यही मेन पावरले त्यो काम गर्न सक्छ।
त्यो प्रत्येक सेटअपलाई चाहिँ तपाईँ भत्काउने काम कसले गरिराखेको छ? जो ट्याक्स पेयर भनेर भनिराखेको छ यिनीहरू, व्हाइट कलरहरू जो छन्, यिनीहरूले यो नीतिलाई कार्यान्वयन हुन दिँदैनन्। हेर्नुहोस्, यही पैसाले यिनीहरूले सबै थोक किन्छन् कि है।
अनि फेरि उनीहरूको गुनासो सुन्ने हो भने उत्तिकै सरकार हामीसँग चाहिँ सहयोगी भएन, सरकारले समन्वय गरेन, सरकारले समन्वय गरिदिनु हो भने हामी यो गर्थ्यौँ त्यो गर्थ्यौँ, मुलुकको व्यापार घाटा यसरी घटाउँथ्यौँ भनेर फेरि उनीहरू नै भन्छन् त।
अनि उनीहरूले 5-5 महिनामा डिजी फेर्न भनेर ब्रिफकेस लिएर किन हिँड्छन् त? किन हिँड्छन्? 5-5 महिनामा मैले के गल्ती गरेँ? मेरो गल्ती छ भने कारण देखाउनु पर्यो नि, म पनि नेपाली नागरिक हुँ नि होइन, मलाई पनि सूचनाको हक चाहियो नि त। यो कारणले गर्दा तिमीले गल्ती गर्यौ भनेर प्रत्येक कर्मचारी पीडित छ यो अवस्थामा। कर्मचारी कुर्सीमा मात्रै बसेको छ, काम गरेको छैन।
जस्तो यहाँले यो भनिरहँदाखेरि पनि सँगसँगै अर्को प्रश्न पनि उठ्छ, जस्तो कि कर्मचारी कसलाई कहाँ खटाउने को ल्याउने भन्ने फेरि सरकारले नै गर्ने होला, अनि भनेको ठाउँमा सरुवा भएन अथवा कुनै ठाउँबाट समय अगावै सरुवा भयो भने सरकारको विरोध गर्ने प्रवृत्ति पनि छ हाम्रोमा। अनुकूल हुँदा प्रशंसा गर्ने अनि प्रतिकूल हुने बित्तिकै फेरि आलोचना र विरोध गर्ने यो प्रवृत्तिले पनि त फेरि स्थायी सरकारलाई त समस्या पर्छ। स्थायी सरकार भन्ने तपाईँहरूले गर्दा मन्त्रीहरूको बिचको सम्बन्ध त नराम्रो हुन्छ होला नि त।
हो, यही चुनौती सामना गर्नको लागि सरकार बनेको हो कि। लाख कर्मचारीहरूको लाखवटा बिहेभियर छ होइन, त्यो बिहेभियरलाई म्यानेजमेन्ट गर्नको लागि त त्यस प्रकारको सँगै त्यस प्रकारको डिसिप्लिन त सरकारसँग हुनु पर्यो नि त।
हजुर
एउटा लिडर डिसिप्लिन भयो भने त कर्मचारी डिसिप्लिनमा आइहाल्छ नि। जस्तै म जुन विभागमा काम गर्छु खै त त्यहाँका कर्मचारीहरूको भोइस छैन त होइन। भनेपछि मैले माइक्रो कुरो गरेको मात्रै हो यो।
हजुर।
यसको अर्थ के हो भने टोटल सरकार डिसिप्लिन 1 लाख कर्मचारी छन्, टोटल कर्मचारी तन्त्रको सङ्ख्या झन्डै 5 लाख छ सबै गरेर। भने यो 5 लाख कर्मचारीको अनेक खालका बिहेभियरल एक्टिभिटिजहरू हुन्छन्। यो त एउटा प्रिन्सिपल कुरा हो, यो कुरो बुझ्न सक्नु पर्यो नि त। 8-8, 9-9 वर्षदेखि ऐन नलिएर आउने होइन, किन कसको स्वार्थमा ऐन नल्याएको हो त? ऐन भनेको संविधान हो र
संविधानले व्यवस्था गरिदिएको विषय नै रह्यो त्यो त होइन, संविधानमा आइसकेपछि।
विषय हो त्यो। 15-15 दिनमा संशोधन गर्न सकिन्छ त्यो विषय त्यसलाई आज 9 वर्षसम्म कसको स्वार्थमा नल्याएको हो? के यो निजामती सेवालाई विघटन गर्न खोजेको हो र? कसको स्वार्थमा? यहाँ कस्तो, यदि कसैको स्वार्थ छ भने त त्योभन्दा माथि त सरकार छ नि, त्योभन्दा माथि त राजनीति छ नि त। त्यो राजनीति त विज्ञ हुनु पर्यो नि, त्यो राजनीति त विजडम हुनु पर्यो, त्यो त विवेकशील हुनु पर्यो नि, होइन?
अब यहाँले यसो भनिरहँदाखेरि जस्तो यो अस्ति एकलट एउटा धेरै सहसचिवको सरुवा भएको थियो, त्यसमा तपाईँ पनि पर्नुभयो र पछिल्लो समय तपाईँका केही प्रतिक्रियाहरू पनि सार्वजनिक भइरहँदाखेरि मानिसहरू के भन्दा रहेछन् भने अब उहाँको घर जाने बेला भइसक्यो, उहाँ भन्नुहुन्छ नि, यदि उहाँ साँच्चीकै राम्रो हुनुहुन्थ्यो भने त अगाडि नै भन्नुहुन्थ्यो होला नि त्यही कुराहरू भनेर पनि त्यस्ता किसिमका प्रतिक्रियाहरू आएका छन्।
होइन, मेरो 10 वर्ष अगाडिको अडियो पनि सुन्नुहोस् न, भन्नुहोस् न उहाँलाई। 2072-73 सालमा जतिखेर दरबार मार्गमा बन्द गरेको थिएँ मैले, होइन, हो, त्यो जतिखेर 27-28 मातृका यादव 3जना मन्त्रीज्यूसँग त्यतिखेर काम गरेको थिएँ मैले, होइन? त्यतिखेरको कुरो, त्यतिखेरको मेरो, त्यसपछि वैदेशिक रोजगार विभागमा गएर हेर्नुहोस् न, मैले आजभन्दा 10 वर्ष अगाडिदेखि यो भोइस उठाइराखेको छु। तपाईँ उहाँले सुन्नु भएको छ या उहाँले बुझ पुचाउँदै हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। म रिटायर हुनु र नहुनु होइन, मेरो जीवन रिटायर भएपछि सिद्धिँदैन नि, होइन? रिटायर त एउटा प्याटर्न न हो, एउटा युटर्न न हो, होइन? त्यसपछि पनि आफ्ना अर्को वर्ल्डमा छिरिएला आफ्नो ठाउँमा छ नि त। यो भन्दा जीवन त छ नि त।
त्यस पछाडि जीवन त छ, जीवन त बाँकी छ।
तपाईँले बोल्नुभयो कि बोल्नु भएन? म पनि बहालवालै छु त, आज पनि म भरे भोलि अफिस जान्छु। त्यसले गर्दा के छ भने यो उहाँहरूको के छ हो, यस्तै खालको जो बोल्छ उहाँलाई यसो भनिदिने, जो बोल्दैन उहाँलाई फटाहा भनिदिने, यो हाम्रो समाजको चरित्र भइसकेको छ।
अब एउटा अनुभव सेयर गरिदिनुहोस् न, जस्तो यहाँले यो 5 महिनामा एमआरपी बिल बिजक लगायतमा निकै दौडधुप गरेको देखियो, सुनियो। त्यो बजारको बदमासी रोक्न चाहिँ तपाईँका विभागीय मन्त्रीहरूको भूमिका, तपाईँप्रतिको समन्वय, सहजीकरणमा कतिको सजिलो मन्त्रीको भूमिका पाउनुभयो, के रह्यो अनुभव चाहिँ?
होइन, त्यो लागेको भए त यो सहसचिवले के गर्दैछ है? यस्ता सहसचिव त मसँग 8-10 जना छन् मन्त्रालयमा, होइन? यसलाई बोलाएर एकपल्ट यो के हो उहाँले एकै कसैले यो विषयमा तपाईँले आजसम्म सरकारी स्तरबाट एमआरपी र बिल बिजक यो राइट हो भनेर सुन्नुभएको छ, होइन?
भनेपछि मन्त्रीले त्यस विषयमा बुझ्न पनि चाहनु भएन मन्त्रीजीले।
नेतृत्वले यसलाई उहाँहरू बोल्न पनि लजाउनुहुन्छ कि, किनभने अब बिहानै उहाँलाई अर्को खालको ब्रिफिङ भइसकेको छ नि त, होइन? यसले हामीलाई त खतम पार्ने भयो, यसले दुःख दियो, यसले व्यवसाय गर्न दिएन, अब हामी विदेशी पर्ने स्थिति आयो, आउने उद्योगहरू पनि विस्थापित हुने भए, होइन? यस्ता खालका अनावश्यक भाष्यहरू लगाएर नेतृत्वलाई लगाइदिइसकेपछि त्यो एउटा सराउन्डिङभन्दा बाहिर नेतृत्व जब जान सक्दैन भने बोलाएर सोध्नु पऱ्यो नि, मलाई त स्पष्टीकरण सोध्नु पऱ्यो नि, हु are you, तपाईँ मलाई क्रस गर्ने को हो भन्न सक्नु पऱ्यो। त्यतिखेर मैले जवाब दिन्छु या हो त्यतिखेर म त्यहाँबाट बाहिर निस्किन्छु, I'm very satisfied there, होइन? त्यसले गर्दाखेरि प्रत्येक कर्मचारीको साइकोलोजी हो यो। तर कोही बोल्न सक्छ, म एक्स्ट्रोभर्ट टाइपको छु, मैले बोलेँ, अरूले बोल्दैन, आफ्नो ठाउँमा छ, होइन? तर एउटा लिडर त्यो हुनुपर्छ जसले आफ्नो सबर्डिनेटलाई बोलाएर ती शिर आँखा जुधाएर कुरा गर्न सक्नु पऱ्यो नि, होइन? नभएदेखि के, नभए त हाम्रो त यही त हो ब्युरोक्रेसी, नपाएको हो र।
अब यहाँ पनि एउटा यो जुन उसमा त हुनुहुन्छ, तर तपाईँ पनि एउटा उपभोक्ता त हो, म पनि एउटा उपभोक्ता हो। अहिले तपाईँले देखेका अनुभवका आधारमा एउटा उपभोक्ता एक दिनमा कहाँ कहाँ ठगिन्छ बुझिने गरी भन्नु त?
प्रत्येक ठाउँमा ठगिन्छ। म ठगिन्छ भन्दिनँ, किनभने अहिलेको मार्केट भनेको हाम्रो फ्री इकोनोमीको मार्केट हो, होइन? इकोनोमिक लिबरलाइजेसन, हामीले बडा फ्री इकोनोमीको कुरा गरेर अहिले दिने जे जति सेवा सुविधा निजी क्षेत्रलाई हो हामीले फ्री इकोनोमीको नाममा दिइराखेका छौँ। उहाँहरूलाई मूल्य निर्धारण गर्ने अधिकार छ, कन्ज्युमरलाई बजारमा छनौट गर्ने अधिकार छ, उसलाई छनौट गर्नु पर्यो उसले। उहाँहरूले म ठगिएँ भन्नु त निरीहता भयो नि त।
हजुर
जाँदाखेरि बिल नमाग्ने, बिल नलिकन हिँडिदिने, होइन? अनि तपाईँ बिल लिँदाखेरि भ्याट फ्री गरिदिनुहुन्छ भने म बिलै लिन्न भन्ने, होइन?
हजुर।
भनेपछि अनि आफू चाहिँ के छ भने ती माल प्र्याक्टिस गरिहाल्ने आफूले 2 रुपियाँको लागि। तर त्यही हामी नेपालीहरू चाहिँ अमेरिका युरोप गयौँ भने बिल लिएर आउँदाखेरि घरमा आएर एनालाइसिस गर्छौँ। देशभित्र पसेपछि हामी न बिल लिन्छौँ, न बिजक लिन्छौँ, न गुणस्तर हेर्छौँ, न मात्रा हेर्छौँ, होइन?
भनेको हाम्रो व्यवहारको कारणले, हाम्रो आदतको कारणले पनि हामीलाई ठग्न चाहिँ सजिलो भएको छ व्यापारी व्यवसायलाई।
हो, उनीहरूलाई हामीलाई युज गर्न सजिलो भएको छ। हामीलाई जस्तै भाडा बढी बस भाडाले भने छेउमा लाज लाग्छ हामीलाई डिस्कस गर्न, होइन?
हजुर।
बिल लिँदा हामीलाई लाज लाग्छ भनेपछि अनि उनीहरूले नगरेर के गर्नु? यो ठगिएको होइन। हामीले जुन आफ्नो कन्ज्युमरको जुन छनौट हो, हामीले कहाँ गएर सस्तो पाइन्छ, कहाँ गएर बार्गेनिङ गर्न सकिन्छ, यो कर्मचारी यो सम्प्रभुता होस्, कन्ज्युमरले बार्गेनिङ गर्नु उसको सम्प्रभु अधिकार होस्, होइन? त्यो हामीमा छ त।
जस्तै वेस्टर्नहरूलाई गएर हेर्नुहोस् त, उनीहरू 2-2 रुपियाँको हिसाब राख्छन् र उनीहरूको इकोनोमी बढी भएको छ। हामी त लाखौँ रुपियाँ करोडौँ रुपियाँको गाडी किन्छौँ, बिल माग्दैनौँ।
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज वाणिज्य विभागका निवर्तमान महानिर्देशक कुमार प्रसाद दाहालसँग छलफल गरिरहेको छु। दाहाल सर,
हजुर हजुर हजुर, धन्यवाद।
हजुर, फेरि पनि स्वागत छ यहाँलाई। धेरै श्रोताले प्रश्न टिपाउनु भएको रहेछ। मैले सुरुमा श्रोताका प्रश्नतर्फै लैजान चाहेँ यहाँलाई। सबभन्दा पहिले चाहिँ धनकुटाबाट तुलसी पुरीले यहाँलाई सोध्नु भएको छ, तपाईँको कुरा सुन्दा सबै इन्ट्रेस्ट ग्रुपले यस्ता निकाय चलाएका रहेछन्, सरकार अब यसलाई रोक्न नसक्ने अवस्थामा पुगेको हो भनेर सोध्नुहुन्छ।
अब रोक्न नसक्ने त होइन, हामीसँग कानुन छ, हामीसँग संस्था छ, सबै थोक छ, तर डिसिप्लिनमा चाहिँ जानै पर्छ, इमान्दारिता चाहिँ अब आउनै पर्छ। चुनौती समयले दिइसकेको छ। यदि यस्तै खालको चाहिँ तपाईँको राजनीतिलाई चाहिँ एक प्रकारले व्यापार जस्तो गरेर हेर्ने हो भने, व्यापारीकरण गर्दै जाने हो भने होइन, यसले चाहिँ यो चाहिँ एउटा ठुलै दुर्घटना निम्त्याउँछ। किनभने निजामती सेवा अहिले समग्र निजामती तन्त्र डिमोटिभेटेड छ, कार्य सम्पादनमा एकदमै न्यून छ। केही भएका स्वाभिमानी जुन कर्मचारीहरू हुन् यिनीहरू पनि अप्ठ्यारामा छन्, एक प्रकारको कन्फ्युजमा छन्। त्यसले गर्दाखेरि अहिले लगभग लगभग इन्ट्रेस्ट ग्रुपको हाबी छ। यहाँहरूले मैले मात्रै भने होइन, अहिले समग्र अहिले तपाईँको भोइस यही छ। त्यसले गर्दा यो सुधार हुनुपर्छ।
हजुर, सुनसरीबाट श्याम खतिवडा सोध्नुहुन्छ यहाँलाई, अब कुनै भन्सार विभागमा अथवा कार्यालयमा जानु पर्यो भने करोडौँको डिल गरेर कर्मचारी त्यहाँ गएको सुन्छौँ हामी। अब त्यो भनेको चाहिँ नेतृत्वले, सरोकारवाला मन्त्रीले त्यहाँ गएर अवैध कमाउनु भनेर उसलाई अनुमति दिएको हो, त्यसो हो भने
त्यस्तो लाइसेन्स दिएको, लाइसेन्स त्यो लाइसेन्स दिएको है, त्यो नभएदेखि पैसा किन लिनु त?
त्यो चाहिँ
हामी त लाइसेन्स दिँदा पैसा लिन्छौँ नि, होइन र? होइन, कुनै चिजको अनुमति दिँदा पैसा लिन्छौँ नि त, सरकारले पनि अनुमति दिँदा लिन्छ नि त पैसा।
हजुर।
हो, त्यस्तै उहाँहरूलाई त्यो चाहिँ तलतिरबाट अन्डर टेबलबाट चाहिँ ल तिमी त्यहाँ जाऊ, यो पनि बुझाऊ, भोलि पछि पनि अरू पनि बुझाउनु पर्छ, तिम्रो मेरो नजिकै पर्छ, तिमी राम्रा मान्छे रहेछौ, होइन? यो भनेको लाइसेन्स दिएको हो। त्यसपछि के हुन्छ त्यहाँ गएपछि? त्यहाँ कहाँ रहन्छ त्यहाँ नीति, कहाँ रहन्छ त्यहाँ कानुन, कहाँ रहन्छन् त्यहाँ जनता, होइन? त्यहाँ त मात्रै अगाडि मन्त्रीज्यूको पिक्चर मात्रै आउँछ, अरू केही पनि आउँदैन।
यो जुन सतहमा आएको यो यस्ता किसिमका विषयहरू छन् नि, यो विषयहरू मान्छेले आशंका मात्रै गरेको होइन, यो भइरहेको कुराहरू हो यो।
एकदम राइट कुरा हो, किन आशंका र? यहाँहरूकै मिडियाहरूले पटक पटक लेखिरहनु भएको छ अरे, दिनदिनै भ्रष्टाचारका केसहरू, फलानु मन्त्रालयमा यति घुस खायो, फलानु मन्त्रीले अनेक खालको कुराहरू आइरहेका छन् नि, होइन? यो कुरो तपाईँहरूले सुन्नु भएको छ, यो कुरो रियल कुरा हो। यो नसच्चिकन यो जुन भनिएको छ अहिले जुन प्रवृत्ति अहिले बढिरहेको छ नि, 5-5 महिनामा सरुवा गर्ने, 2-2 महिनामा हुत्याउने, के हामी भ्यावासा हो, होइन? यो कामै यही पैसाको कारणले गर्दा त भयो भने अरू के को हो र? काम त गरिराखिएको छ त।
अब यहाँको आशयसँग मेल खाने गरी कुपडोलबाट नवीन शर्मा सोध्नुहुन्छ, तपाईँले मन्त्रीलाई नजराना बुझाउन नसक्दा चाहिँ म त्यहाँबाट फ्यालिएँ, हुत्याइएँ, हरेक 5 महिनामा विभागका डिजी फेरिन्छन् भन्नुभएको थियो, तपाईँसँग चाहिँ नजराना कति मागिएको थियो भनेर सोध्नु भएको छ।
यस्तो नजराना भन्दा पनि यहाँ नजिकको कुरो आयो है। म त नजराना बुझाउने खालको मान्छे त परिनँ, त्यो अनुमान गर्दा पनि म सक्दिनँ, त्यो मेरो दिमागमा त्यो प्रश्न पनि छैन, त्यसको उत्तर पनि छैन है।
हजुर।
मुख्य कुरो नजिकको कुरो हो। अहिले मन्त्रीज्यू मेरो विचारमा अहिले जुन बजारमा मैले गएर उद्योग व्यापारीहरू जुन एमआरपी र बिल बिजोगको कुराहरू, स्कुलको तपाईँ सरकारी संस्थागत स्कुलहरूको फी र पेट्रेन्सको कुराहरू, त्यस्तै गरेर परामर्शदात्री संस्थाहरूले चाहिँ अहिले चाहिँ झन्डै 90% अवैध ढङ्गबाट गइरहेको कारोबारलाई मैले हेरिसकेपछि मेरो विचारमा यो मन्त्रीज्यूमा पनि यो पकड, यो मन्त्रीज्यूबाट पनि बाहिर गएको हुनुपर्छ यो पकड, होइन? तर के छ भने विभागीय नेतृत्व कडा भइसकेपछि कसैको केही लाग्दैन कि यहाँ, होइन?
हजुर।
तर विभागीय नेतृत्व कडा नहुनुको अर्थ मैले त नजराना चढाइनँ यो विषयमा, तर नजराना चढाउनेले त मलाई हटाउनलाई, होइन? जस्तै म बिक्री नभएपछि एउटा त कोही न कोही बिक्री भयो। तपाईँ ऐन विपरीत, कानुन विपरीत, म मात्रै होइन, तपाईँ अहिले 72 जना जुन सहसचिव सरुवा भएको छन् त्यसमा 60देखि 70% 4देखि 5 महिनामा सरुवा भएको छन्, होइन? मेरो विभागको गएर त्यो प्लेटफर्म हेर्नुहोस् न, विभागमा लेखेका विभागीय प्रमुखहरूको नाम हेर्नुहोस् त, मभन्दा माथिका 7 जनाको सरुवा 5 महिनादेखि 7 महिनामा, एकजना बिचराको 15 दिनमा सरुवा भएको छ। के उहाँहरू अयोग्य हुनुहुन्थ्यो त, होइन?
15 दिनमा।
अयोग्य हुन्थ्यो भन्ने उहाँहरूलाई स्पष्टीकरण सोध्नु पऱ्यो नि, अवकाश दिनु पऱ्यो, कानुन ल्याउनु पऱ्यो। होइन भनेदेखि यसरी चाहिँ स्वाभिमान गिराउन पाइन्छ सधैँभरि?
अब सँगसँगै फेरि अर्को एउटा प्रश्न पनि जोडिएर आउँछ, जस्तो यहाँले यो भनिरहँदाखेरि जुन हिसाबले कर्मचारीको छवि नागरिकका नजरमा धमिलिँदै गएको छ, त्यो छविलाई पनि त यसको कारक मान्न सकिन्छ होला नि त।
अब यस्तो छ, यो कुरा ठिक भन्नुभयो, कर्मचारी तन्त्र स्वयंमा आफै पनि ठिक छैन है। कर्मचारी तन्त्र भनेको यसलाई भन्छ इङ्ग्लिसमा सिभिल सर्भेन्ट, यो पब्लिकको नोकर हो यो। त्यसले गर्दा जब यो सर्भेन्ट हो भने यो मालिकमा डराउनु पर्यो नि त पहिले। यदि सर्भेन्ट हो भने मालिकबाट डराउनु पर्यो नि त। जहिले पनि सर्भेन्टले मालिकबाट डिसिप्लिनको आशा गर्छ क्या। जब मालिकै डिसिप्लिनमा छैन भने सर्भेन्टले त्यहाँ चोर्न थाल्छ नि, त्यहाँ बदमासी गर्न थाल्छ नि त, होइन? त्यस कारणले म के भन्छु, सर्भेन्टलाई दोष लाउनु भनेको होइन, जनतालाई दोष लाउनु, सर्भेन्टलाई दोष लाउनु भनेको त्यो निरीहतापन हो, त्यो असक्षमता हो क्या त्यो। संसारमा कहीँ पनि तपाईँ इन्डियामा जानुहोस्, कहिले पनि प्राइम मिनिस्टर मोदीले मेरा कर्मचारी खराब भयो भनेर बोलेको सुन्नु भएको छ आजसम्म?
भनेको नेतृत्व सबल भइदिने हो भने यस्ता किसिमका प्रश्नहरू नै उठ्दैनन्।
नेतृत्व सबल भयो, नेतृत्व नेतृत्व विज्ञ हुनु पर्यो, के अरे उदारवादी हुनु पर्यो, इमान्दार हुनु पर्यो। वरिपरि इन्ट्रेस्ट ग्रुपसँग बसेर सधैँभरि ती खालि खालि कहाँबाट के आउँछ कहाँबाट के आउँछ भनेर सोच्नु भएन। कहाँनिर कार्यान्वयन कहाँ गर्न सकिन्छ, भएको कानुन कार्यान्वयन गर्नुहोस् न हजुर। हामीसँग 2000, 200, 400 कानुन भइसकेका छन्, एउटा कानुनको दफा लागू गर्न सकिँदैन। हेर्नुहोस्, हो कर्मचारी पनि हो, ट्रेड युनियनिजम लगायतका कर्मचारी पनि राजनीतिक शरण लिएर अनेक प्रकारका वितण्डा गरेका छन् या नगरेका होइनन्।
भनेको
यो निजामती सेवा नल्याउनुमा राजनीतिभन्दा ठुलो दोष कर्मचारी तन्त्रको छ यहाँ है। तर के छ भने हामीले सर्वप्रथम त मालिक दह्रो हुनु पर्यो कि। मालिक दह्रो भएपछि त्यो सर्भेन्ट स्वत आफै डिसिप्लिनमा आउँछ, नआउने आफै पन्छिन्छ होइन।
जसले खुट्टा टेक्नु पर्ने उसको खुट्टा नै लुलो भइदियो होइन त।
उसकै खुट्टो लुलो भएपछि त उसको खुट्टा हेरेर उसले क्वेसन गरिहाल्छ नि त, तिमीले यो के गरेको त, हिजो त फलानुबाट ब्रिफकेस बुझेको हो कि भनेर उसले क्वेसन गर्छ नि त। ब्रिफकेस बुझाउने त उही कर्मचारी तन्त्र हो नि त फेरि होइन।
हास हास
त्यसले परतिर गएर चिया खाने ठाउँमा त भनिहाल्छ फेरि।
हास, यहाँसँगको यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, thank you.
हजुर हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका एकजना सहसचिव कुमार प्रसाद दाहाल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। सुनसरीका मुक्ति दाहाल, झापाका बलभद्र आचार्य लगायतका प्रश्नहरू मैले राख्न सकिनँ, किनकि उहाँहरूले सोध्नुभएका आशयका प्रश्नहरू मैले कार्यक्रमको दौरानमा छलफल गरिसकेको थिएँ। सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।